नेपालको पश्चिमी सिमाना अथवा दक्षिणी सिमाना, पूर्वी सिमाना सबै चाहिँ के छ भने सुगौली सन्धिले तय गरे र विशेष गरेर अन्त अलिअलि हेरफेर पनि भएको छ, तर पश्चिमको सिमानाको सम्बन्धमा कुनै किसिमको विवाद छैन। र केमा विवाद छैन भन्दाखेरि त्यो चाहिँ काली नदी पश्चिम भारत भनेर भनेको छ सिधा, त्यसमा दायाँ बायाँ कुरा छैन। भनेपछि काली नदी पूर्व के हो? स्वतः नै नेपालको भूभाग हो। अब र त्यो कुरा चाहिँ के छ भने प्रमाणहरूको हकमा हामीले यति मात्रै भने पुग्छ। सुगौली सन्धि जारी भएपछि जतिवटा लस्करै चाहिँ त्यो पचासौँ वर्षसम्म जुन विभिन्न खालका नक्साहरू बने, ती नक्साहरूले यो कुरालाई एकनासले लिम्पियाधुराबाट चाहिँ तल झरेको खोला काली नदी हो भनेर भनेका छन्। र त्यस कारणले गर्दाखेरि यो काली नदीको पश्चिम भाग भारत र पूर्व भाग नेपाल भनेर भनेको हुनाले अहिलेको हाम्रो नक्सा, नेपालको नक्सा के को जगमा भन्दाखेरि सुगौली सन्धिको जगमा उभिएको छ। र सुगौली सन्धिपछि पश्चिमको नक्सा हेरफेर गर्ने गरी विभिन्न शासकहरू, विभिन्न प्रणालीहरू यो मुलुकमा आए गए, तर के छ भन्दाखेरि सुगौली सन्धि बाहेक अर्कोले हाम्रो सीमाको निर्धारण गर्दैन। यो कुरामा चाहिँ फेरि विवाद छैन। अनि यसै बिचमा यो 1962 को भारत चीनको युद्ध हुँदाखेरि भारत चाहिँ के छ भन्दाखेरि आफ्नो कारणवश ऊ त्यो नेपालको सीमामा आएर त्यहाँ एउटा सानो प्रहरी चौकी, यसलाई इन्डियन टिबेटन पुलिस भन्छन्, त्यो आएर बस्यो। त्यो अहिले विस्तृत भएको छ, त्यो अहिले हजारौँको सङ्ख्यामा छ। त त्यो चेकपोस्ट जुन बस्यो त्यो चाहिँ के छ भन्दाखेरि त्यो बसेको भूभागमा त्यति बेला पनि तिरो तिरान, जनगणनादेखि लिएर सबै कुरा चाहिँ कसले गरेको छ भन्दाखेरि नेपालले नै गरेको छ। अब उनीहरू आएर बसिसकेपछि यो भारत चीन युद्धपछि भारतको इन्डियन बोर्डर टिबेटन पुलिस त्यसमा आएर बसेपछि एउटा प्रश्न अहिले मैले भारतीय मित्रहरूले चाहिँ उठाएको देखेको छु। नेपालमा 18वटा चेकपोस्ट थिए, 17वटा चेकपोस्ट फर्किँदा त्यो एउटा चेकपोस्ट चाहिँ किन बसेको? अर्थात् नेपालभित्रका 17वटा चेकपोस्ट जाँदाखेरि त्यो नेपालकै भएको भए त त्यो पनि जान्थ्यो नि भन्ने कुरा। यहाँ बिर्सिनु नहुने कुरा के छ भने 17वटा चेकपोस्ट 2008 सालमा नेपाल भारतको सन्धिले चाहिँ के छ भने मिलाएर चाहिँ हामीले चाहिँ के छ भने हाम्रो चाहिँ मिलिट्री आर्मीलाई चाहिँ ट्रेनिङ दिनलाई भनेर बोलाएको र त्यसैको आधारमा चाहिँ के छ भने उत्तरमा चाहिँ 17वटा चेकपोस्ट बसेको। तर 1962 को चाहिँ हामीले बोलाएको पनि होइन, भने पनि होइन, आफै आएर बसेको र त्यस दिनदेखिको अहिलेसम्म उहाँहरूको भोगाधिकारमा चाहिँ छ। र हामी कानुनको विद्यार्थीले दुईटा शब्द प्रयोग गर्छौँ, एउटा पोजेसन, एउटा ओनरसिप। ओनरसिप भनेको स्वामित्व हो, भोगाधिकार भनेको केही कालसम्म बस्ने कुरा हो। त उहाँहरूको अहिले त्यसमा भएको कुरा चाहिँ के हो भने भोगाधिकार हो। किन आज उहाँहरूले हामीलाई पनि जान नदिने अवस्था नै सिर्जना गर्नुभएको छ, त्यति मात्रै कुरा भयो। त्यस कारणले गर्दाखेरि मैले यो कुरा राखेँ। र अर्को एउटा कुरा पनि छ, जुन बेलामा चाहिँ भारतीय फौज त्यहाँ आएर बसेको छ त्यो बेलामा म कसैलाई यो दोष दिनलाई भनिरहेको होइन, राजाले भर्खरै संसद विघटन गरेका थिए। तपाईँ हामी सबैलाई थाहा छ, 17 साल पुस 1 गते नेपालको संसद विघटन भएको थियो। नेपालका प्रभावशाली नेताहरू सबै जेलमा थिए र त्यो बेलामा आन्तरिक रूपमा आफू कमजोर रहेपछि शासकले अरूसँग फेरि के छ भनेदेखि त्यो झन्झटमा फस्न सक्दैन। त्यो बेलामा नै के छ भने यो कुराको चाहिँ के छ भनेदेखि जुन लिनुपर्ने अडान हो त्यो लिन नसकेको साँचो कुरा हो। त त्यो बेलाको परिस्थिति विचार गर्नुपर्छ, ऐतिहासिक परिस्थितिलाई पनि विचार गर्नुपर्छ। तर कुनै पनि लिखतबाट यो चाहिँ तिम्रो हो भन्ने ती शासकले पनि गरेका छैन। यो कुरा चाहिँ फेरि स्पष्ट छ। र त्यसपछि यो कुराले गर्दाखेरि नेपालको स्वामित्वमा रहेको कालापानी क्षेत्र भारतको हक स्थापित हुन्न। स्वामित्व हाम्रो हो, भोग उनले गरेर बसे।
तर त्यसमानेमा के छ भने यो चाहिँ मेरै स्वामित्वको भयो भनेर जसरी नक्सा बनाउने काम भएको छ भारतले, त्यो कुरा चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ। अनि आजको स्थिति चाहिँ के हो अलिकति त्यसबारेमा म राख्न चाहन्छु। अब यो नेपाल भारतको सीमा तय गर्न गठित यो प्राविधिक समितिले हाम्रो सबै सीमाङ्कन गर्यो, नेपाल भारतको सीमाङ्कन गर्यो। त्यो नक्साङ्कन गर्ने कार्य झन्डै 97% चाहिँ भयो, सकियो भनिन्छ। तर कालापानी, सुस्ता लगायत केही ठाउँलाई दुवै पक्षले विवादित भनेर नक्साङ्कन हुन बाँकी रहेको छ। त्यो चाहिँ के छ भनेदेखि दुवै पक्षले के स्वीकार गरेका छन् भन्दाखेरि यो बनाउने क्रममा पनि कालापानी र सुस्ता चाहिँ विवादित भनेर चाहिँ भन्या हुनाले ल ठिक छ विवादित भएको थिएन अहिले नगरौँ। अझ उनीहरूले त के भनेको थियो भने भइसकेका नक्सालाई चाहिँ स्वीकार गरौँ, यो बाँकीले चाहिँ विवादित भनेर राखी छोड्नु भन्दा हामीले मानेका छैनौँ। यो आजको स्थिति हो। र अर्को स्थिति के हो भने यो विवादित विषय हो भन्ने जान्दा जान्दै मे 2015 मा भारत र चीनले संयुक्त विज्ञप्ति जारी गरे र त्यसमा लिपुलेख भएर सडक जाने भनेर मन्जुर गरे। त्यसमा त्यस बेलाको सरकारले, नेपाल सरकारले त्यो बेलामा चाहिँ के छ भने दुवै मित्रलाई हामीले चाहिँ के भने विरोध गरेर चिठी पठायौँ। यो कुरा पनि यहाँ चाहिँ उल्लेखनीय हुन आउँछ। अनि केही महिना अगाडि जब जम्मू काश्मीरलाई भारतले चाहिँ 3 भागमा बाँड्ने निर्णय गर्यो र त्यो पुनर्गठन गर्ने क्रममा जुन नक्सा जारी गर्ने काम गर्यो, त्यो गर्दाखेरि काश्मीरमा मात्रै सीमित भएर गरे भए केही थिएन, तर हाम्रो भूभाग, कालापानी क्षेत्रको भूभाग, लिम्पुवाधुराको भूभाग, यो समेत पनि जोडेर चाहिँ के छ भनेदेखि एकलौटी रूपमा नक्सा जारी गर्यो। यो नक्साको तत्कालै नेपालबाट विरोध भयो र सीमा जोडिएका अरू राष्ट्रले पनि यसमा चाहिँ विरोध जनाए। तर भारतले त्यस बेलामा के भन्यो भनेदेखि जम्मू काश्मीरको पुनर्गठनको विषय हाम्रो आन्तरिक मामलाको कुरा हो, त्यसमा तपाईँहरूले के भन्न पाउनुहुन्न र हामीले त्यही कुरालाई नक्सामा राखेका छौँ भनेर हामीले संसदबाट पनि यसो अनुमोदन गराइसकेका छौँ, तसर्थ यो कुरालाई चाहिँ स्वीकार गर्न सकिन्न भन्ने जवाफ थियो। अर्थात् संसदबाट पास गरेको नक्सा भएको हुनाले गर्दाखेरि अरूको कुरा सुन्नु पर्दैन भन्ने आशयको त्यो बेलाको वक्तव्य छ। यहाँनिर यो कुरा उल्लेखनीय छ। अब नेपालले के गर्यो यो पनि हामीले हेर्नुपर्छ। कालापानी क्षेत्र भारतमा गाभेर नक्सा बनाएको कुरा संसदमा पनि जोडले उठ्यो। अनि कालापानी क्षेत्र समेत सामेल गरी नक्सा जारी गर्न सरकारमाथि दबाब पर्यो। मैले एकदम संक्षिप्तमा सूत्रबद्ध रूपमा भनिरहेको छु। जनस्तरबाट पनि ठुलो दबाब पर्यो, जनस्तरबाट नक्सा नै जारी गर्ने काम भयो विज्ञहरू बसेर, र नेपाल सरकारले तैपनि नेपाल सरकारले संयमताका साथ के भन्यो भन्दाखेरि यो कूटनीतिक माध्यमबाट यो विदेश सचिव स्तरीय बैठक तत्काल बस्नु पर्यो, यसले हामीलाई धेरै अप्ठ्यारो पार्छ भनेर हाम्रो तर्फबाट अनुरोध भइरह्यो। यो चाहिँ it's a fact, किनभने आज सबै भारतीय विज्ञहरूले पनि नेपालले यो भन्दा भन्दै पनि कि कूटनैतिक प्रयास कूटनैतिक तहबाट कुरा गरौँ भन्दा भन्दै पनि यो चाहिँ कोभिड पछि गर्ने भनेर जुन कुरा भन्यो त्यो कुरा चाहिँ अस्वीकार्य छ भनेर चाहिँ हामीले होइन, आज सम्पूर्ण भारतीयहरूले यो कुरालाई मानेका छन्, भनेका छन्। त्यस कारणले गर्दाखेरि मैले अहिले के भन्न खोजेको भन्दाखेरि यो त भएकै थियो, त्यसमाथि फेरि के छ भनेदेखि नक्सापछि फेरि दिल्लीमा बसेर त्यो ट्र्याक रोड चाहिँ के छ उद्घाटन गर्ने काम भारतीय रक्षा मन्त्रीले गर्नुभयो। त यसले गर्दा के भयो भनेदेखि त्यो घिउमा अलिकति आगो हुन्छ, आगोमा घिउ थप्ने काम फेरि त्यसले पनि गर्यो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि अब नेपाल सरकारसँग कुनै अर्को विकल्प रहेन, हामी विकल्प रहित हुन्छ नि, एउटा भित्तामा ठेल्दै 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 जाँदाखेरि हामी भित्तैमा पुगेपछि के हुन्छ, बिरालोलाई त के छ भने धेरै चाहिँ उ गर्नु हुँदैन भन्छन्, भन्दा हामी त मान्छे नै भयो, मुलुककै कुरा आयो, मुलुकको जग्गाकै कुरा आयो, भूमिकै कुरा आयो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि नेपाल सरकारले दबावको बिचमा जनस्तरबाट, संसदबाट र चाहिँ सम्पूर्ण नेपालीको तर्फबाट जुन दबाव बढ्यो त्यो दबाबलाई स्वीकार गरेर उसले नक्सा जारी गर्यो। र नक्सा जारी गरिसकेपछि अब स्वाभाविक छ, संविधानमा रहेको निशान छापमा रहेको नक्सा पनि संशोधन गर्न अनिवार्य भयो र त्यस कारणले आज हामी यहाँ उपस्थित भयौँ। अब यो आज राष्ट्रिय सभामा पेश भएको छ। केही समय पश्चात यो सदनबाट, जसरी प्रतिनिधि सभाबाट एक मतले सर्वसम्मतिले पास भएको छ, पक्ष प्रतिपक्ष कोही रहेन, त्यस्तै यहाँ पनि कोही रहँदैन भन्ने म ढुक्क छु र त्यसरी चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो पास हुनेछ। अब तर मैले यतिखेरै तपाईँहरूसँग कतिसँग कतिले कुरा गरे होला नि, त्यो आफ्नो ठाउँमा छ। मान्य सदस्यहरू, सम्मान्य अध्यक्षज्यू, केही प्रश्नहरू चाहिँ के छ भनेदेखि यस बिचमा मसँग उठाइएका छन्, किनभने म संसदमा छु भनेर, म चाहिँ जनताको प्रतिनिधि भएको कारणले उठाइएका छन्। जस्तै कि के नक्सा संसदबाट पारित गर्न आवश्यक थियो? एउटा प्रश्न। के नक्सा संसदबाट पारित भएपछि वार्ताको गुन्जाइस रहन्छ? दोस्रो प्रश्न। के वार्ताको वातावरण बिग्रिएको वा बिगारिएको हो हाम्रो तर्फबाट? के अनायास अपरझट आजको निर्णयमा पुगिएको हो? के हामी वस्तुगत आधारभन्दा बढी संवेदनशील इमोटिभ भएका छौँ? के नक्सा जारी हुँदैमा भूमिमाथिको हाम्रो भौतिक भोगाधिकार कायम हुन्छ? यस्ता क्वेसनहरू चाहिँ मैले वेल मिनिङ पर्सनबाट पनि मलाई चाहिँ त्यो प्रश्नहरू आएका छन्, किनभने छलफलमा त बसियो नि, सबैतिरबाट सबै कुरा चाहिँ सुनियो, यो आएका छन्। म अब यसमा सबैमा जान म अहिले समय छैन, म सिम्पली एउटा कुरा भन्छु। भारत भन्छ हाम्रो संसदले पारित गरेको नक्साबाट हामी फर्कन सक्दैनौँ, किनभने हाम्रो संसदले अनुमोदन गरेको छ, अनि हाम्रो त नक्सा त्यस्तो होइन। भनेपछि यदि हामीले आज यो जुन चाहिँ कालापानी क्षेत्रको चिजलाई समेटेर नक्सा बनाएनौँ भने स्ट्याटसको एन्टी कसरी हुन्छ? पूर्वावस्थामा छलफल गर्न बस्दाखेरि पनि तिम्रो पनि संसदले पास गरिरहेको छ, हाम्रो पनि संसदले पास गरिरहेको छ, फेरि पनि के छ भन्दाखेरि दुवै बसेर कुरा त गर्नु पर्यो नि भन्ने ठाउँ कसरी क्रिएट हुन्छ? त्यसो हुनाले मैले चाहिँ यो संक्षेपमा के भने भन्दाखेरि स्ट्याटसको एन्टीमा पुर्याउनको लागि पनि यो चाहिँ के छ भने यो जरुरी भयो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ र यो कुरा चाहिँ सबै समक्ष, जनता समक्ष, जन जन मान्छेहरूले यसमा अलिकति शङ्का उपशङ्का व्यक्त गरेका छन्, त्यो कुरा हुन्छ। र दोस्रो कुरा यो के छ भन्दाखेरि आज हामीले यहाँ पास गऱ्यौँ, भोलि हामी गएर चाहिँ जग्गामा गएर चाहिँ के छ भने त्यहाँ कालापानीमा गएर लडाइँ गर्न जाने होइन। हामी त फेरि पनि गर्ने त के हो भन्दाखेरि अबको बाटो भने त वार्ता हो, संवाद हो र सीमाको विवाद टुङ्गो लगाउने हो र जे जति छन् आउटस्ट्यान्डिङ इस्युजहरू हो त्यो सबैमा छलफल गर्ने हो, यसमा कुनै विवाद छैन। र हाम्रो अब मूल टार्गेट, हाम्रो मूल लक्ष्य भनेको कालापानीबाट भारतीय सेना फर्काउने हो र त्यहाँ हाम्रो नागरिक शासन त्यहाँ लागू गर्ने हो। यो हाम्रो अब लक्ष्य हो।